आशिका तामाङको सम्बन्धमा उनी एउटा चाहिँ के भन्दा समाजसेवी पनि हुन् हैन, उनी प्रखर चाहिँ के भन्दा एउटा योद्धा पनि हुन्, एउटा लेडिजमा भएको बहादुरी साहसको नमूना पनि हुन्। उनलाई एउटा के भन्दा मातृत्वको एउटा चाहिँ एउटा भनौँ साक्षात एउटा देवीको रूपमा पनि स्थापित गरेको अवस्था पक्कै पनि हो। उनले अब विगतमा अब तपाईँको चाहिँ अब नगरपालिकामा बिना कामको चाहिँ करहरू उठाउने, एयरपोर्टमा चाहिँ तपाईँको चाहिँ भन्दा सानो चाहिँ 100 रुपियाँ पर्नेलाई 500 चाहिँ भनौँ डबल चौबल मूल्यमा चाहिँ बिक्री गर्ने, जनतालाई चाहिँ के भन्दा मानहानि गर्ने, हवाई यातायातमा समेत चाहिँ के भन्दाखेरि दुई नम्बरी काम हैन, ब्ल्याक चाहिँ के भन्दा टिकटहरू बेचेर बदमासी गरेको कुराहरूमा र उनले चाहिँ पशुपति विकास क्षेत्रमा भएका भनौँ ती भनौँ के भन्दा मागका कुराहरूको सम्बन्धमा जनताको आवाजको परिस्थितिमा यत्रतत्र सर्वत्र उनले चाहिँ एउटा भनौँ न एउटा ब्रेभ लेडीको रूपमा स्थापना भएको चेलीलाई हाम्रो सम्मान पनि थियो, समर्पण पनि, समर्थन पनि छ र रहने पनि छ। तथापि रहेको कुरो के त भन्दा मानिसको एउटा के हुन्छ सामान्यतया आचरण, व्यवहार, स्वभाव, परिस्थिति र प्रस्तुतिले पनि के गर्छ भन्दाखेरि सकारात्मक नकारात्मक दृष्टिकोण हुन्छ। मान्छेमा गुण र दोष सबै हुन्छ, नेगेटिभ पोजिटिभ भनेको सबैमा रहन्छ हेर्नुहोस् होइन। अब त्यो चाहिँ सम्मिश्रणमा त्यहाँ के भइदियो भन्दाखेरि प्रहरी चाहिँ एउटा सुरक्षात्मक अभिभावकको रूपमा स्थापित भएको हुन्छ। अब वर्तमान अवस्थामा प्रहरीलाई पनि स्वतन्त्र निष्पक्ष रूपमा अनुसन्धान प्रक्रिया अगाडि बढाउन राज्यले चाहिँ कहीँ कता लगाम लगाएका अवस्था पनि छन्, हामीले अब विश्लेषण गरिराख्नु पनि पर्दैन। तथापि प्रहरीको के हुन्छ भन्दा हाई कमान्डबाट आएका आदेशलाई तिमीले चाहिँ कसैलाई भनौँ त्यो ढोकाभित्र जान देऊ या नदेऊ भन्ने कुराहरू एउटा भनौँ निर्देशनात्मक रूपमा आदेशलाई परिपालना गरेर चल्ने प्रहरी भएको हुनाले अब त्यहाँ चाहिँ प्रहरी र चाहिँ के भन्दा आशिका तामाङ बिचमा या भनौँ एक अर्कामा चाहिँ भनौँ कटाक्ष भयो, वाद विवाद संवादका कुराहरू भए र त्यो प्रस्तुतिमा अलिकति के भन्दा अराजकताको अवस्थिति देखिएको हुनाले प्रहरीले आफ्नो प्रतिवेदनको अनुसार चाहिँ के भन्दा उनलाई चाहिँ अहिले भनौँ न दुर्व्यवहारको सन्दर्भमा होइन अनुसन्धानको प्रक्रिया अगाडि बढाएको हो। तथापि चाहिँ के त भन्दा अब यो कुराहरूलाई चाहिँ के भन्दा कारवाही नै गरेर चाहिँ उनलाई थुनछेकी गरेर चाहिँ राज्यले चाहिँ अगाडि बढाउनु पर्ने परिस्थिति भन्दा पनि यसलाई एक आपसमा चाहिँ के भन्दा एउटा मितव्यता, समझदारी होइन, एउटा चाहिँ के भन्दा भनौँ एक अर्कामा भए गरेका गल्ती कमजोरीको चाहिँ प्रायश्चित्तका कुराहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्ने एउटा अवस्था पक्कै पनि थियो। अब मान्छेलाई पक्राउ गरेर थुनेर नै चाहिँ के भन्छ हरेक कुराको समाधान हुन्छ भन्ने छैन।
जस्तो अब आशिका तामाङले उठाएका मुद्दाहरू त अब सर्वसाधारणकै हितका निम्ति थिए होइन, जसले अब एयरपोर्टमा जुन त्यो पार्किङको शुल्कदेखि होइन अब शौचालय होइन महानगरपालिकादेखि देशैभरि एउटा सरसफाइको अभियान पनि चलाएकी हुन्। होटलमा अब गुणस्तरीय खानादेखि चर्को मूल्यको उस पक्षमा पनि उनले वकालत गर्दै आएको ती सराहनीय काम थिए। तर अलि कानुनभन्दा माथि उठेर अराजक पो भयो कि हुन् कि, त्यो पनि त एउटा लिमिटेसनको रेखा हुन्थ्यो भन्ने कुरा पनि आइरहेछ, कसरी लिनुहुन्छ?
होइन, यसमा लक्ष्मण रेखा हुन्छ कि हेर्नुहोस्, किन भन्दा तपाईँलाई वाक स्वतन्त्रता छ भन्दैमा जथाभावी भन्ने अवस्था पनि त भएन नि त। तपाईँले वाक स्वतन्त्रता हुनुहुन्छ, तपाईँ नागरिक अधिकार हो त, यो चाहिँ देशको सार्वभौम सत्ता सम्पन्न चाहिँ नागरिक पनि हो। तपाईँले चाहिँ औलो ठडाउने, सरकारलाई खबरदारी गर्नु, समाजमा रहेका विकृति, विथिति, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा चाहिँ दह्रो र खरो रूपमा प्रस्तुत गर्ने तपाईँको नागरिक अधिकार हो। तपाईँ पनि एक प्रकारको सरकारै हो। किन भन्दा जनता बिनाको त देश हुँदैन, देश बिनाको जनता हुँदैन, जनता बिनाको सरकार त हुँदैन नि त। त्यो हुनाले चाहिँ के त भन्दा उनले अब चाहिँ विगत लामो समयदेखि आफ्नो एउटा चाहिँ के भन्दा समाजमा समाजसेवी भएर भनौँ होटलमा चाहिँ बासी सडे गरेका कुराहरू र चाहिँ के भन्दा कम मूल्य पर्ने वस्तुलाई चाहिँ अत्यधिक मूल्य लिएर बेचेर जनतालाई के भन्दा ठगेका कुराहरू होइन, शौचालयका कुराहरू र अब स्वास्थ्य नै जीवन हो होइन, हेल्थ is wealth भन्छ कि हेर्नुहोस्। अब किनभने धर्म धन हो, किन भन्दा हेल्थ is wealth होइन, शरीर माध्यम खलु धर्म साधन भन्छ।
स्वास्थ्य नै धन हो, धन हो।
अब शरीर चाहिँ के भन्दा सरसफाइ भएन, शुद्ध भएन अथवा स्वस्थ भएन भने तपाईँले केही पनि गर्न सकिन्न। त्यसैले हेल्थलाई के हुन्छ प्रायोरिटी दिएको हुन्छ कि, र अब आफ्नो पहिलो सेफ्टीलाई सेक्युरिटीलाई प्रायोरिटी दिएको हुन्छ। उनले अब चाहिँ यस्ता दर्जनौँ चाहिँ काम चाहिँ नेपालको विभिन्न ठाउँमा गएर गरेकी पनि हुन्। उनलाई हामीलाई समर्थन, साथ, सहयोग र चाहिँ आशीर्वाद दिएको अवस्था पनि हो। उनी एउटा चाहिँ सम्मानको पात्र पनि, तथापि अभिव्यक्तिमा सुधार हुन अब आवश्यक छ हेर्नु। किन भन्दा बोल्न पाइन्छ भनेर जे भाइ बोल्दैन, जहाँ बस्न पाइन्छ भने थ्याच्च बसिदिने, आत्तिने बात्तिने लस्किने मस्किने चस्किने भत्किने त भएन नि त। सिस्टमेटाइज तरिकाले कानुनलाई समेत साथ लिएर कुनै पनि एक्सनमा गइन्छ भने त अब जस्तै मान्नुहोस् कुनै ठाउँमा त्यहाँ अवैधानिक काम भएको छ भने तपाईँ सिधै जाने होइन, मिडिया अब राज्यको एउटा रूपमा रहेको प्रहरीलाई खबर गरेर र सिस्टमेटाइज तरिकाले जाने कुराहरू कानुनले प्रत्याभूति गरेको छ। नागरिक स्वयं चाहिँ के भन्दा बिना ओर्दीको प्रहरी पनि हो होइन।
एउटा वर्दी लागेको प्रहरी एकातिर छ भने नागरिक पनि त बिना वर्दीको प्रहरी हो, नागरिकको पनि त्यही नै जवाबदेहिता हुन्छ भन्ने एउटा चाहिँ त्यो धारणाले चाहिँ उनको के भन्दा अभिव्यक्तिमा अलिक आक्रोशित र चाहिँ के भन्दाखेरि संयमता देखिएन। सादा जीवन उच्च विचार हुनु पऱ्यो, बोलेका कुराहरूमा के भन्दा शिष्टता, नम्रता, विनयशीलता, यस्ता नारीहरूलाई त हामीले के चाहन्छौँ भन्दा देशको भने एउटा नेतृत्व प्रदायी भूमिकामा अगाडि बढुन्, चेलीहरू अगाडि बढुन्, मातृशक्ति शक्तिको सम्मान होस्। यहाँ त मातृहरूलाई त के भन्दाखेरि घरमा चाहिँ बच्चा जन्माउने मिसनको रूपमा घरेलु चाहिँ हिंसा गरिएको छ, उनलाई कोठामा कोठामा बन्द गरिएको छ, उनको वृत्ति विकास मनोरञ्जन होइन स्वेच्छा तरिकाले चाहिँ एउटा हिँड्नु खालको वातावरण छैन। पितृसत्तात्मक परिवारले के गरिरहेको छ भन्दाखेरि मातृलाई कहीँ न कहीँबाट ठगिएका छन् होइन। त्यो हुनाले यो देशमा मातृत्व र को वात्सल्यलाई सम्मान नगर्नुको कारणले पनि यो मातृभूमिप्रति चाहिँ भने यस्ता चाहिँ दैविक प्रकोप होइन विभिन्न खालका घटनाहरू घटेको यथार्थ सत्य पनि हो। त्यसैले मातृ शक्तिको रूपमा उदाएकी चाहिँ आशिका तामाङले एउटा के भन्दा उनको अभिव्यक्ति नै उनको लागि के भन्दा घातक भन्न पुग्यो। अभिव्यक्ति त्यो पनि के भन्दा एउटा सुरक्षामा खटिएको, ड्युटीमा खटिएको प्रहरीलाई जथाभावी तरिकाले अहलो ठडाएर त्यो खालको दुर्व्यवहार गर्नु यो चाहिँ सामाजिक रूपमा र कानुन रूपमा चाहिँ गलत हो, गलतलाई गलत भन्नुपर्छ। तर उनको चाहिँ व्यवहार प्रणाली र प्रस्तुतिलाई सुधेर सामाजिक रूपान्तरण र भ्रष्टाचार अन्याय व्यथितिका विरुद्धमा उनी जानुपर्ने पक्कै पनि हो, उनी ब्याक हुँदैन।
जस्तो अब
एउटा के भन्दा नेतृत्वदायी भूमिकामा जाने व्यक्तिले प्रहरीमा जानु, पक्राउ हुनु, अनुसन्धान हुनु, जेल जानु, यावत कुराहरू चाहिँ यो भोग्नु नै पर्दछ। परिष्कृत के हुन्छ बिना नभोगाइकन, भोग जो भोगाई होइन गराई देखाइ भन्दा के हुन्छ, देखाइ भन्दा गराई भन्दा भोगाई नै के भन्दा ठुलो शिक्षा हो, भोगाई नै सबभन्दा ठुलो डिग्री हो।
विशेष
त्यसैले यो अनुभवबाट उनी परिष्कृत हुन्। तर उनको चाहिँ के अरे वचन बाणमा चाहिँ बाणीमा चाहिँ एउटा शालीनता, माधुर्यता र चाहिँ परिष्कृत हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्दछ। हेर्नु
जस्तो एउटा सिङ्गम नारी त हुन् उनले होइन, उनले चालेका कदमहरू ठिक हुन्, तर उनले विशेष गरी तेर्साएको क्यामेरा चाहिँ श्रमजीवी व्यक्तिहरूमा पर्यो क्या। जस्तो एयरपोर्टकै केसमा पनि एउटा त्यो टिकट काट्नेहरू होइन, जुन पार्किङको शुल्क उठाउनेहरू कति 10-15 हजार कमाउँथ्यो होला, तर तिनीहरूलाई त करोडौँको नजरमा माफिया बनाए नि। जहाँ हान्नुपर्ने थियो, जसले माफिया तस्कर गरेको थियो, जसले त्यो सिन्डिकेट लादेको थियो, त्यहाँ चाहिँ क्यामेरा पुग्नु पर्थ्यो।
क्यामेरा कहाँ पुग्नुपर्छ भन्दा तपाईँले भने जस्तै यो सानातिनो ठाउँ भएन, तपाईँको क्यामेरा पुग्नुपर्छ त्यहाँ के भन्दा एयरपोर्टको डिजीको चाहिँ अनुहारमा पुग्नुपर्छ। यातायातमा चाहिँ घोटाला भएको छ, लाइसेन्स चाहिँ भनौँ मा ठगीका प्रक्रिया भएको छ भने यातायातको डिजीसँग चाहिँ क्यामेरा पुग्नुपर्छ। देशको चाहिँ के भन्दा कार्यकारिणी शक्ति प्रधानमन्त्री राष्ट्रपतिहरूबाट चाहिँ अथवा मन्त्रीबाट कुनै गल्ती भएको छ, संसदबाट गल्ती भएको छ भने उसको घर, उहाँहरूको घरको ढोकामा गएर प्रतिवाद गर्न सक्ने क्षमता र सामर्थ्य राख्नुपर्छ। जबसम्म यो टाउको मनस्थिति, टाउको जब ठिक हुन्न तबसम्म तपाईँको शरीरले केही काम गर्न सक्दैन। तपाईँ त्यही मस्तिष्क त्यही छ, आँखा त्यही छन्, मुख त्यही छ, बोली त्यही छ, होइन, एभ्रिथिङ त टाउकै नै हो। अब देशका टाउकै नै के भन्दा आफ्नो गैर जिम्मेवारी पूर्ण चाहिँ जनता र राष्ट्रप्रति चाहिँ एउटा सकारात्मक काम नगरिदिएको हुनाले नै कुराहरू जन्मेका हुन्। किन आशिका तामाङ जन्मिनु पर्यो, किन रवि लामिछाने जन्मिनु पर्यो, किन बालेन शाह जन्मिनु पर्यो, किन हर्क साम्पाङ जन्मिनु पर्यो, किन गोपी हमाल जन्मिनु पर्यो र यस्ता कुरामा तपाईँ र हाम्रो संवाद किन हुनु पर्यो भन्दा जसलाई जिम्मा दियो यिनले के भने पटक पटक देशलाई ठगे, दोहन गरे, भ्रष्टाचार गरे, मुठीभरका मान्छेले मात्रै देशलाई के भन्दाखेरि आफ्नो कब्जामा लिए, देशलाई अनिर्णयको बन्दी बनाए, जनताको भाग्य र भविष्य निर्माण गर्न सक्ने क्षमता क्यापासिटी भएन, अनुभव क्षमता, दक्षता, विज्ञता, योग्यता, इमान्दारी, देशको समृद्धि यस्तो प्राकृतिक एउटा भूधरातलीले छाएकोमा के छैन? सुन खानी छ, पेट्रोल खानी छ, ग्यास खानी छ, डिजेल खानी छ, तामा खानी छ, कोइला खानी छ, बालुवामा चाहिँ सुन फलेको छ, भनौँ दर्जनौँ चाहिँ काइनेटिकका पहाडहरू छन्, युरेनियमका चाहिँ पहाडहरू छन्, होइन, तपाईँको चाहिँ हिमाल छ, अझ हिमालको पनि असुरक्षा होला भन्ने खालको परिस्थिति जन्मिया छ। त्यसैले के त भन्दा यिनीहरूले चाहिँ नेतृत्वले गलत गरेको कारणले यस्ता अभियन्ताहरूबाट देशका जनताहरूलाई घचघचाउन बाध्यता भएको अवस्था हो। आज हेर्नुहोस्, अब वास्तवमा भन्ने हो भने अब तपाईँको चाहिँ अब अहिले आज म कता सुन्दै थिएँ, दक्षिण कोरियाको राष्ट्रपति आज पक्राउ भएको छ, हिजै पक्राउ भएको छ भने आज यो के भन्दा आफूले पाएको सत्ता, पद, कुर्सी र त्यो सम्मान त देशको नागरिकको हितमा, नेपाल आमाको हितमा, राष्ट्रको हितमा, मुलुकको हितमा, बहुजन हिताय बहुजन सुखाय सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाजन भनी त्यस्तो गरिमामय पदलाई यिनले किन दुरुपयोग गरे, यही नै प्रश्न हो।
हिजै पक्राउ परेछन्।
आज भोलि बिहान चाहिँ देशका विश्वकै चाहिँ राष्ट्रपतिहरू होइन, भनौँ प्रधानमन्त्रीहरू पक्राउ परेर जेल गएको अवस्था छ। पाकिस्तानको चाहिँ इमरान खानको पनि देखिराख्नु भएको छ विश्व जगतमा। भोलि बिहान हाम्रो पनि यो दशा हुनसक्छ। त्यसैले हामीले देशको लागि, मुलुकको लागि, जनताको हितको लागि हामीले काम गरौँ। हामीमा इलेक्ट्रिसिटी छ, इलेक्ट्रिकका गाडीलाई प्रायोरिटी दिउँ, कालो पत्र बनाएर रोडलाई मजबुत बनाऊँ होइन। दैवी विपत्तिको लागि के भन्दाखेरि एउटा राम्रो समुचित व्यवस्थापन गरौँ होइन। भइपरि आउने जस्तै भुइँचलाका कुराहरू आएछन् आज चाहिँ अब तपाईँ के भन्दा चाहिँ यो चाहिँ तपाईँको चाहिँ एउटा अध्यादेशमा चाहिँ अब तपाईँको चाहिँ के भन्दा भूमि सम्बन्धी अध्यादेशमा पनि के छ भन्दा ठिक छ, यो राम्रो पक्ष हो।
भूमि अध्यादेश।
अब त नदी तटमा बसेका, वन जङ्गलमा बसेका घरबार नभएकालाई एउटा जस्टिफिकेसन गरेर उसलाई घरबार घर जग्गा दिनु, लाल पूर्जा दिनु, घर बनाइदिनु, यो घाँस बाँस कपास शिक्षा स्वास्थ्य लाला बालाको रेखदेख एउटा समृद्ध चाहिँ भनौँ एउटा नागरिक बनाउनु राज्यको दायित्व। तथापि अहिले आएर फेरि त्यही चाहिँ सुकुम्बासीलाई दिने नाममा, लाल पूर्जा दिन्छु भन्ने नाममा फेरि चाहिँ के माफिया तन्त्रबाट चाहिँ के भन्दा राष्ट्रिय निकुञ्ज जस्ता चिजहरू होइन, अब चाहिँ टुँडी खेल, अब भनौँ विभिन्न तपाईँको लुम्बिनीको चाहिँ लुम्बिनी विकास कोष, यी ठुल्ठुला जग्गाहरू यो चाहिँ एकातिर चाहिँ देखाउने दाँत र खाने दाँत फरक भएर यसरी चाहिँ आफ्नै पार्टीका कार्यकर्तालाई फेरि चाहिँ के भन्दा बिघौँ बिघा जग्गा दिएर अघोषित चाहिँ के भन्दा मूल भनौँ झ्यालबाट चाहिँ त्यो खालको अब भूमि दोहन नहोस् भन्ने हाम्रो ध्यान आकर्षण पनि हो।
जस्तो अब डिएसपी साहब, आशिका तामाङको राम्रो कामभित्र पनि नराम्रो लुकेको हो।
हेर्नु
त्यो श्रमजीवी व्यक्तिहरूलाई भाइरल बनाएर माफिया बनाउनु त गलत हो नि, होइन?
होइन, यस्तो हो के छ भन्दा बिचरा श्रमजीवी आफै चाहिँ पीडामा छन्। आज
अझ तँ तिग्रे काम गरेर खान सक्दैनस् भन्दै गर्दा उनको पनि त काम थियो नि, रोजीरोटी थियो, उसले त्यहाँ चार्ज उठाउन टिकट बेच्थ्यो, कसैको ड्युटी गरिरहेको थियो भन्ने कुरा पनि होला।
होइन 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 त्यो अधिकारको हनन भयो होइन। मेरो भनाइ के भन्दा एउटा त्यो अब तिग्रे, मुङ्ग्रे, ढुङ्ग्रे जुन कुराहरू छन् त्यो अपाच्य शब्द हुन्, कानुन विपरीत शब्दहरू हुन्। एउटा श्रमिकलाई एउटा टल बनाएर, एउटा चाहिँ के भन्दा भाइरल बनाएर जुन खालको के हुन्छ उसको अपमान गरिएको हुन्छ, अब त्यो पनि के भन्दा यो मानव अधिकारको चाहिँ के भन्दा घोर उल्लङ्घन पनि हो। मानवीय संवेदनशीलतामाथि के भनौँ के उसको भावनामाथि खेलिएको परिस्थिति पनि हो। त्यस्ता कुराहरूमा सुधार हुनुपर्छ। अब आशिका तामाङले चाहिँ अब आफूले गरेको दुर्व्यवहारको कुराहरूमा उनले प्रायश्चित्त पनि गर्नुपर्छ। अहिले यो चाहिँ के भन्दा यो पक्राउ र हिरासत भनेको पनि जेल जाने परिस्थितिको चाहिँ मुद्दा पनि होइन। तथापि चाहिँ के भन्दा प्रहरीले एउटा सुरक्षा दिएको हुन्छ, एउटा आदेशको निर्देशनलाई पालना गरेको हुन्छ र उसलाई पनि एउटा सम्मान गर्नुपर्छ। प्रहरीले पनि आफ्नो व्यवहार सुधार गर्नुपर्छ।
अब टोयलेट छैन डिएसपी साहब, काठमाडौँमा टोयलेट छैन।
दुई पक्षीय चाहिँ परिस्थिति बन्नुपर्छ। होइन हो, होइन तपाईँ
आशिका तामाङ पक्राउ परेपछि अब सञ्चरले पिसा फेर्न पाउने भयो खोलातिर यताउता, नभए खिचेर भाइरल गराइदिइहाल्ने।
होइन एउटा कुरा के त भन्दा अब तपाईँको चाहिँ भन्दा होइन कसैलाई पाखा कसैलाई लाखा भन्नु भएन। आज चाहिँ विश्व जगतमा यहाँका नेताहरू त विश्वमा घुमेका छन् नि। तपाईँ ठाउँ ठाउँमा भनौँ प्रत्येक बाटोको चाहिँ तपाईँको चाहिँ आधा आधा किलो 10-10 मिनटको डिस्टेन्समा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ टेलिफोन बुथ तयार गरेको हुन्छ। अब त्यसमा चाहिँ के भन्दा सार्वजनिक शौचालय हुन्छ। यहाँ तपाईँ त दक्षिणकाली मन्दिरमा हेर्नु, त्यहाँ 5 रुपियाँ तिरेर पिसाब गर्नुपर्ने हुन्छ। Metropolitan city. मैले बालेनलाई के भन्छु भन्दा उनलाई समर्थन छ, उनी पनि अग्नि परीक्षामा छन् होइन। मै नै लङ्का हुँ, मै नै जान्ने हो, म जे बोल्छु त्यो भन्दा चाहिँ अहङ्कार र घमण्डलाई उहाँले पनि परिष्कृत गर्नुपर्छ, मेरो सुझाव पनि हो। तथापि उहाँले एउटा बागमती, शेषमती, विष्णुमतीको पानी शुद्ध त गराउनुहोस्। That is the main point of the question for Balen Shah होइन। तर रहेको कुरो के भन्दा स्ट्यान्डमाथि स्ट्यान्ड होइन के। अब यहाँ त कस्तो भइरहेछ भन्दा समग्र देशका सरकारले चाहिँ एउटा सियो चाहिँ पक्राउ, सियो चाहिँ फेला पार्छ भने हात्ती छोपे भन्ने खालको प्रचार हुन्छ। त्यसैले प्रचार प्रसार भन्दा पनि कार्यमुखी काम हुनु पऱ्यो। बालेनलाई सम्मान छ, तर तथापि के भन्दा कम्तीमा होइन, कम्तीमा के सार्वजनिक शौचालय त पैसा तिरेर दिशा गर्ने, पैसा तिरेर पिसाब गर्ने, यो कहाँको नियम हो?
होइन, आशिका तामाङले पनि त तपाईँको यहाँ सुन्नुहोस् न डिएसपी साहब,
यतिसम्म हामीले व्यवस्थापन राज्यलाई दिन सकिन्छ।
त्यो पनि तिरेर कहाँ गर्न पाइन्छ र?
आज सरकार छ हुन त हेर्नु भन्ने हो भने नभएका होइन, कालोपत्र पनि भइरहेको अवस्था छ।
तिरेर गर्ने ठाउँ खोइ
अब चाहिँ इलेक्ट्रिक चाहिँ गाडी पनि चाहिँ अगाडि बढिरहेका अवस्था छन्।
होइन, त्यो विषयमा भन्दा पनि
त्यो आफ्नो आफ्नो, तर रहेको कुरो के त भन्दाखेरि त्यो सीमित एउटा विज्ञापनले भएन नि त। मेट्रोपोलिटन सिटीलाई एउटा चाहिँ विश्वको मापदण्ड अनुसार बनाउने अगाडि बढ्ने हो नि त। जहाँ भत्काइन्छ भने त्यहाँ त्यसलाई पनि त परिष्कृत गर्नु पर्यो
होइन, आशिका तामाङले एउटा पिसाबले चेपेर मर्न लागेको व्यक्तिको फोटो खिचेर भाइरल गराउने कि सार्वजनिक शौचालयको लागि तपाईँले भनेअनुसार महानगर धाउने हो कि सहरी विकास धाउने हो कि भौतिक योजना मन्त्रालय जाने हो कि स्वास्थ्य मन्त्रालय झकझकाउने हो?
होइन। सहरी विकास जानु पऱ्यो। होइन, बाघ भने तपाईँको अब यहाँ बागमती सभ्यता विकास परियोजना भन्ने छ, त्यसमा अरबौँको लगानी हुन्छ हेर्नुहोस्, बुझ्नु नि।
त्यो बागमतीको नदीलाई, एउटा नदीलाई हामीले पवित्र गङ्गाको रूपमा स्थापित गर्यो। वैदिक सनातन धर्म पिता पुर्खाले मान्दै आएको त्यो गङ्गाजीमा आएर ढल निकास त्यहीँ छिडाएको छ भने एउटा चाहिँ 10-15 किलोमिटरको चाहिँ एउटा बागमतीलाई सफा गर्न सकिँदैन। अथवा चाहिँ एउटा काठमाडौँमा भनौँ यो विश्वको द्वार होइन, यो विश्वको मूलद्वारको रूपमा रहेको मेट्रोपोलिटन सिटीमा एउटा चाहिँ एउटा स्वस्थ चाहिँ ठाउँ ठाउँमा चाहिँ एउटा चाहिँ शौचालय राख्न सकिँदैन, शौचालयमा पानीको व्यवस्था हुँदैन। एउटा कुरो मान्नुहोस्, दिशा र पिसाब रोक्नाले तपाईँको 10वटा रोग जन्मिन्छ, त्यो बुझ्नुहोस्,
हो, त्यही भएर आशिकाले किन रोक्न लगाइन् भन्ने कुरा हो नि त।
त्यो हुनाले के भन्दा यो दिशा र पिसाब भनेको यस्तो चिज हो, तपाईँ पिसाब रोक्नु हो भने भोलि किडनी ड्यामेज हुन्छ हेर्नुहोस् है, दिशा रोक्नु हो भने तपाईँको चाहिँ लिभर ड्यामेज हुन्छ। यो त वैज्ञानिक कुरा हो, शास्त्रले भनेको कुरा हो भने दिशा र पिसाब कुनै पनि हालतमा रोक्नु हुँदैन भन्ने मान्यतालाई अब यदि अभिभावकको रूपमा रहेको सरकार हो, चाहिँ स्वास्थ्य मन्त्रालय हो, सहरी विकास मन्त्रालय हो, बागमती सभ्य परियोजना हो या महानगरपालिका हो, खोइ यिनीहरूको चाहिँ सानातिना भनौँ यस्तो जनस्वास्थ्यमुखी ध्यान गएको कहाँ छ त ल भन्नुहोस्। यहाँ त के भन्दा गरिबका चाहिँ त्यो मकै बेच्ने साग बेच्नेलाई लखेटेर चाहिँ अब त्यो बाटो सफा गरेर त चाहिँ त्यो प्रगति त हुँदैन नि त, सिस्टमेटाइज हुनु पऱ्यो नि त। भएको के छ तपाईँले भन्नुहोस् नगरपालिकामा विकास के भएको छ मलाई तपाईँले भन्नुहोस्।
हो, आशिकाले त्यही भक्चकाउनु पर्थ्यो होइन?
तपाईँले बालेनले चाहिँ राम्रो गर्लान्, इन्जिनियर हुन्, हाम्रो समर्थन छ, उनलाई चाहिँ भोट गर्दा गर्दै त्यहाँ गएर म चिच्याउने म पनि हुँ। म त तपाईँले
त्यतातिर नजाऊ, काम गर्नै दिँदैन नि यहाँ, त्यता नजाऊ, अहिले त्यो पाटो छोडिदिउँ। यहाँ एमाले काङ्ग्रेसको घेराबन्दीमा आउँछन् बालेन छ, यता नजाउँ।
यही हो घेराबन्दी छ त घेराबन्दी तोड्नु पऱ्यो नि तपाईँको। मेरो भनाइ के भन्दा जनसरोकारका सवालमा अगाडि बढ्नु पऱ्यो परेन। जनताले ठाउँ ठाउँमा एउटा कफी होइन अथवा भनौँ एउटा स्न्याक खाजाहरू खाने र सुखद तरिकाको व्यवस्था, टेलिफोनको बुथको व्यवस्था, निःशुल्क चाहिँ भनौँ दिशा पिसाब गर्ने टोयलेट बाथरुमको व्यवस्था। यदि मलाई नुहाउनै चाहे नि त ल मलाई गर्मीमा भनौँ के भयो भन्दा मलाई नुहाउनु पऱ्यो, त्यो खालको एउटा चाहिँ के भन्दा सिस्टमेटाइज त अगाडि बढ्नुपर्छ। यसमा त मेरो भएन पार्टीले दिएन भन्ने कुरा, जो अधिकार छ सही रूपमा प्रयोग गर्नुपर्छ। अधिकार चाहिँ के भन्नु भन्दा मागेर होइन, कानुनले दिएको अधिकारलाई खोसेर कारवाही गर्न सक्नु पऱ्यो नि त बालेन्द्र शाहजीले। त्यो हुनाले उहाँलाई समर्थन छ, देशको नेतृत्व पनि हो। तर के भन्दा जनताको जीवनसँग, जनताको स्वास्थ्यसँग गाँसिएको सवालमा एउटा आशिका तामाङले होइन एउटा भनौँ पिसाबको अवस्थाको चाहिँ एउटा चित्रण बाहिर आउनुले यसले के उदाहरण पनि दिएको अवस्था हो। ठिक छ, त्यो कुरो राम्रो नलाग्ला, तर के भने वास्तवमा त एउटा चाहिँ के भन्दा शौचालयको त एउटा व्यवस्था हुनु पर्यो ठाउँ ठाउँमा भने यो त के भन्दा जनसरोकारको पक्ष हो। जनसरोकारको पक्षमा नभएर उयो आफ्नो गाडी चढ्ने, मोटर चढ्ने, 5 स्टार धाउने, डिस्को डान्स मचाउने, आफ्नो पार्टी आफ्नो परिवारलाई मात्रै सुविधा दिने, जनतामाथि राज गर्ने, ट्याक्स चाहिँ के भन्दा विश्वकै चाहिँ ठुलो अत्यधिक ट्याक्स उठाउने, ट्याक्स करको भारी बोकाएर जनतालाई थला पार्ने, यो राज्यको नीति हो कि यो कुनीति हो कि व्यवस्था हो कि यो राजनीतिमा रहेको दूषित पराकाष्ठा हो? यसलाई त सबै समूहले जो जसले जिम्मा पाएको छ, हरेक मन्त्रालय छन्, उनको मन्त्रालयले के काम गर्यो त आजसम्म?
जस्तो अब आशिका तामाङले काम गर्न खोजेका कुरा राम्रा हुन्, कार्यशैली गलत होला। त्यसो अब पछिल्लो समय सामाजिक अभियन्ताहरू पनि आशिका तामाङमाथि उत्रिएका छन् विरुद्धमा, जहाँ भेट्यो त्यही कुट्छु भन्छन्।
त्यो गलत हो। किन भन्नुहुन्छ भने सामाजिक अभियन्ता त कुन सामाजिक अभियन्ताले कौन छ यहाँ होइन त यहाँ कौन छ एउटा कुरो होइन यहाँ कौन यहाँ तपाईँ होइन यहाँ को छ त सामाजिक अभियन्ता र त्यो सामाजिक अभियन्ताले समाजलाई रूपान्तरण गर्नलाई के गर्यो?
सुन्नु भएन, जहाँ भेट्यो त्यहीँ हान्छु भन्छन्। जे भयो नि राम्रो कामको सुरुवात त गरेकी हुन् आशिकाले पनि। हामी पनि टोटल्ली गलत लिँदैनौँ, मिश्रित प्रतिक्रिया दिन्छौँ।
मलाई एउटा उदाहरण तपाईँले दिनुहोस् न। यहाँ त हजारौँ सामाजिक अभियन्ता छन्, बिमारीको नाममा अथवा एउटा दुखीको फोटो हालेर पैसा कमाएर ठगी धन्दा र चाहिँ बात्नी मेसो गरेको अवस्था छ। यो को छ सामाजिक? त्यो राज्यले गर्ने काम एउटा व्यक्ति र समूहले गरेर हुन्छ? यो त राज्यले किडनी फेल भएकालाई उपचार गर्ने, मृगौला फेल भएकालाई उपचार गर्ने, मतलब दीर्घरोगी भएकालाई उपचार गर्ने, घाँस बाँसको ग्यारेन्टी त सरकारले गर्ने नि, सरकारले पूजा गर्न पठाएको र त्यहाँ एउटा अभियन्ता र समाजसेवी भएर विश्वबाट पैसा उठाएर चाहिँ नौटङ्की गर्न मिल्छ भने यो त राज्यको काम हो। तथापि वनका धनी व्यक्तिहरूले पनि जो जति सहयोग गर्नुहोस्, दान गर्नुहोस्, धन्यवाद छ, तर त्यो दान गरेको पैसा सही ठाउँमा सही व्यक्तिले पाओस् भन्ने हाम्रो विनम्र अनुरोध हो, हाम्रो कुनै कटाक्ष छैन। तर आजसम्म अहिलेसम्म देखेका सामाजिक अभियन्ता समाजसेवी भएका व्यक्तिले कौन सा लछार पाटो लाएर कहाँ चाहिँ विकास गरे, उन्नति गरे, कुन दुई चारवटा विद्यार्थीलाई स्कुल कलेजमा पढाए, कसको विवाह वर्तन गर्दै, कसलाई चाहिँ कसको भनौँ नानो छानोको व्यवस्था गरे, तपाईँ आफै भन्नुहोस् न, नौटङ्की गरेर हुन्छ? देशले मै नै राज्य हुँ भनेर, म नै प्रधानमन्त्री हुँ भनेर मैले
जस्तो एउटा भनेपछि तिनीहरूको फुर्ती मात्रै हो, कुट्न सक्दैनन्।
10-10वटा हजार चाहिँ टिभीमा देखाएर होइन त्यो बेकुफ बनाउने काम बन्द गर्नुपर्छ भन्ने मेरो मान्यता हो। राज्यको जिम्मेवारी हो नि, राज्य के को लागि?
होइन
राज्यले गर्ने काम व्यक्तिले गर्छ भने त राज्य के को लागि भने वाइ?
होइन, जस्तो जस्तो आशिका तामाङ अब विदेशीसँग बिहे गरेर सेटल भइसकेकी थिइन्, एउटा समृद्ध मुलुक जर्मनी नागरिकसँग बिहे गरेकी हुन्, दुईटा सन्तान पनि जन्माइसकेकी हुन्, उतै सुखको लाइफ भोगे भइगयो नि, नेपालमा आएर किन आरोप प्रत्यारोप र घेराबन्दीमा पर्नुभएको?
What is the duty of the अब गभर्मेन्ट? कस्तो कुरा गर्नुहुन्छ यहाँ? हो, तपाईँको त्यही नै गल्ती हो नि, तपाईँको त्यही यस्तै सोचले बिग्रिया हो। आज भएका विज्ञहरू होइन, यस्ता विज्ञहरू, इन्जिनियरहरू चाहिँ तपाईँको चाहिँ के भन्छ डक्टरहरू, अनुसन्धानकर्ताहरू, विभिन्न विधामा क्षमता राख्ने व्यक्तिहरूलाई आज विश्वले किनेको छ।
राम्रो लाइफ हुन्थ्यो नि, यहाँ किन दुःख पाउन आउनुभएको?
नेपालीहरू नासामा गएर चाहिँ अनुसन्धान गरेर रकेट बनाएका छन्। ती व्यक्तिहरूलाई यहाँ आएर गर भन्नुको सट्टा अब नीतिगत रूपमा राज्यले नै के भन्दा अहिले त सुन्नुहोस्, अब विदेश जानेलाई अब राज्यले के गरिरहेको छ?
यहाँ त घेराबन्दीमा पारिहाल्दा रहेछ नि त अनि।
अब विदेश जाने चाहिँ युवाहरूलाई बिना धितो पैसा दिन्छु भनेको छ, भनेपछि युवाविहीन बनाउनु त राज्य नै लागेको छ। भने आज आशिका तामाङले एउटा जर्मन सोफिस्टिकेटेड कन्ट्री, डेभलप कन्ट्रीमा एउटा जर्मन नागरिकसँग विवाह गरेर दुई दुई सन्तान जन्माएर आज देश मातृभूमिमा उनी किन फर्किन्? यो त अहम प्रश्न हो किन? देशलाई मैले त्यो मातृभूमिमा मैले जन्मेको हुँ, त्यहाँ मेरो रगत र पसिना छ, मेरी आमाको चाहिँ के भन्दा त्यहाँ मनमा काख त्यहाँ छ, न्यानो माया त्यहाँ छ, त्यसैले म यो देशमा जान्छु, देशमा गएका अन्याय अत्याचार भ्रष्टाचारीको विरुद्धमा कठालो समाउँछु, कानुनअनुसार कारवाही गर्छु, राज्यलाई घचघच्याउँछु, यो देशलाई बनाउने र रूपान्तरण गर्ने मुद्दामा जनताको मुहार र हँसाउने मुद्दामा आफ्नै देशमा गएर श्रम पोख्छु र चाहिँ अब एउटा चेतनशील नागरिक भएर देशलाई बचाउने मुद्दामा अगाडि बढ्छु भनेर कटिबद्ध र प्रतिबद्ध भएर आएकी नारी आशिका तामाङलाई त हाम्रो सम्मान पनि छ। तथापि चाहिँ के भन्दा उहाँ चाहिँ एउटा देशको नेतृत्व पनि दाइ, उनलाई उहाँले किन गाली गर्ने? गाली गर्ने अर्थै छैन। के हुन्छ, मन्डे मन्डे मात्रै भिन्डा हुन्छ कि हेर्नुहोस्, सबैको दिमाग एउटै हुँदैन के, कोही त खरो बोल्छ, कोही विनम्र बोल्छ, कोही भनौँ कडा बोल्छ। अब त्यो के हुन्छ मान्छेको स्वभाव हो, भनौँ human nature is the second habit of the human भन्छ कि हेर्नुहोस् होइन, यो आदत भनेको चाहिँ दोस्रो चाहिँ एउटा स्वभाव हो। त्यो हुनाले त्यो स्वभावमा चाहिँ आशिका तामाङले परिवर्तन गर्नुपर्छ। प्रहरीप्रति जुन एउटा भनौँ त्यो वाद विवाद भयो त्यो राम्रो पक्ष होइन, यो गैर कानुनी हो। आफ्नो चाहिँ वचनलाई सुधार्नुपर्छ। वचन भनेको यस्तो थियो, मुखबाट निस्केको बोली र बन्दुकको नालबाट निस्केको गोली कहिले पनि ब्याक हुँदैन, नेभर ब्याक। त्यो हुनाले के हुन्छ भन्दा आज जति युद्धहरू भएको छ नि, आज रामायण, आज चाहिँ के भन्दा महाभारतमा चाहिँ अब युधिष्ठिर हिँडेर आउँदै थिए, पार्वती वार्ताले यहाँ बसेको छिन्। अब उसले चाहिँ जहाँ त्यहाँ कस्तो दरबार थियो भने तपाईँको जहाँ हेऱ्यो त्यो पानी भएको ठाउँमा पानी नहुने, पानी भएको ठाउँमा पानी हुने खालको बनाएको थियो। ठ्याक्कै चाहिँ अन्धो भएको हुनाले ठ्याक्कै त्यो चिफ्लेर लड्यो, अन्धाको छोरो अन्धै हुन्छ भन्ने भनौँ द्रौपदीको यही बोलीबाट महाभारत भयो। हेर्नुहोस्, महाभारतको युद्ध भयो। हरेक चाहिँ के छ भन्दा बोलीले चाहिँ युद्ध भएका छन्, बोलीले विकास भएका छन्, विचारले क्रान्ति भएको छ। त्यसैले बोली भनेको एउटा यो क्षेप्यास्त्र चाहिँ जस्तै अणुबम हेर्नुहोस्, बोलीमा सुधार गर्नुपर्छ होइन, जे मन लाग्यो त्यही बोल्ने अवस्था बन्दैन हेर्नु होइन। त्यो हुनाले चाहिँ के भन्दा मान्छेले भन्छ नि वचन भनेको यस्तो थियो
भनेपछि आशिका तामाङलाई त्यस्तो ठुलो कारबाही हुने, मुद्दा चल्ने केही इस्यु होइन।
होइन होइन। यस्तो के छ भन्दा उनलाई चाहिँ सुधार्नको लागि, परिष्कृत हुनको लागि यस्ता बात बोली बच्चा नबोलेर भावी दिनहरूमा शालीन भएर, प्रस्तुति भएर राज्यका चाहिँ अङ्गहरू समेत समन्वय गरेर होइन, सबै राज्यका अङ्ग त सबै खराब र फेलियर त छैनन् नि। अब एउटा चाहिँ प्रहरीमा कुनै सबै एक दुईजना नराम्रो होला, त्यो कुरा जो जो नराम्रो छ त्यसलाई टिप्दै जाने। निजामती प्रशासनमा पनि सबै राम्रो भनौँ, सबै पार्टीमा पनि सबै राम्रा छन्, कतिपय नराम्रा व्यक्ति नै पार्टी खोल्छ भन्नु छैन। त्यो राम्रा व्यक्तिहरूलाई लिएर कानुनलाई चाहिँ साथमा लिएर कानुनी राज्यको प्रत्याभूति दिएर आफ्नो व्यवहार बोलीचाली सुधार गरेर उनी एक्लै चाहिँ किन एकजना दुईजना महिला लिएर हिँड्ने एउटा टिम बनाएर एउटा चाहिँ राम्रो तरिकाले कुनै ठाउँमा जाँदाखेरि हामी यो कामले आएका हौँ, यसमा के छ भनेर राम्रो तरिकाले
प्रहरीसँग सहकार्य गर्नु पर्यो, जानकारी हुनु पर्यो।
प्रहरीलाई साथमा लिएर जानु भनेको कानुनलाई साथमा लिएर जाने हो। प्रहरीको उपस्थिति भनेको राज्यको उपस्थिति हो। त्यसैले के भन्दा सबैले चाहिँ एउटा संयमित भएर, नम्र भएर, सादा जीवन, उच्च विचार, सिम्पल लिभिङ, हाई थिङ्किङ र मृदु बोली र वचनबाट समाजलाई परिवर्तन गर्ने कुरामा उनलाई अहिले चाहिँ भनौँ पक्राउ गरिएको छ, अनुसन्धानमा लिएको छ। यसबाट पाठ सिकेर भावी दिनमा एउटा चाहिँ अझै चाहिँ प्रखर, अझै चाहिँ नम्र, विनम्र र देशको चाहिँ नेतृत्वदायी भूमिका खेल्ने आशिका तामाङलाई धरती माताले प्रेरणा दिउन् र उनलाई चाहिँ मैले शुभकामना दिँदै अब यो घटनालाई आत्मसमीक्षा र आत्मआलोचना र एउटा प्रेरणाको रूपमा लिएर अगाडि बढ्ने सन्देश र चाहिँ एउटा पाठ उनले सिकुन् भन्ने सम्म यहाँको लोकप्रिय मिडियाद्वारा मैले चाहिँ अपिल, अनुरोध र चाहिँ ध्यानाकर्षण सुझाव भनौँ दिन चाहन्छु।
हस् डिएसपी साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद। जय जननी, जय माधव।